Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी सबैजना एकदमै धेरै खुसी छौँ। काव्य र सङ्कल्प चाहिँ हाम्रो भनौँ न प्रेग्नेन्सी कन्फर्मेसनको लागि चाहिँ हस्पिटल गएको थियो। अनि हस्पिटल गएर आएर चाहिँ सबै कुराहरू चाहिँ कन्फर्म हो। हामीलाई पनि भन्छ नि कतिजनाले चाहिँ हामीलाई अझै पनि काव्य चाहिँ प्रेग्नेन्ट होइन भनेर चाहिँ डाउट गरिरहनु भएको थियो। हामीलाई पनि त्यस्तै लागिरहेको थियो, बुवाहरूलाई पनि बुवा आमालाई पनि त्यस्तै लागिरहेको थियो होइन। बुवा आमालाई पनि विश्वासै लागेको थिएन होइन।
हामीलाई
लागेको थिएन नि,
लागेको साह्रै थिएन,
अब चाहिँ भयो है।
लागेकै थिएन।
अब चाहिँ हो कि जस्तो लाग्यो।
अनि हस्पिटलबाट चाहिँ काव्य हामीले चाहिँ कन्फर्मेसनको लागि केही देखाऊ भनेको थिएँ, नभन्दै कन्फर्मेसनको लागि गएको थियो। अनि हाम्रो चाहिँ एनिमल स्क्यानको लागि चाहिँ नेक्स्ट विक कि कहिले बोलाएको छ अरे। अब काव्यहरूको एक्ज्याक्ट कति मन्थ भयो प्रेग्नेन्सी जर्नी भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन नि त। त्यो भएको भएर फाइनल्ली हाम्रो घरमा चाहिँ नयाँ मान्छेको आगमन, अब नाति नातिना के हुन्छ थाहा छैन होइन, आगमन हुनेवाला छ। बुवाहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ। हामीलाई चाहिँ बुवा र मम्मीलाई चाहिँ एउटा ड्युटी जस्तो पनि के भएको छ भने भनौँ न नाति नातिना हेरेर चाहिँ अहिले ड्युटी मस्त भएको छ। पहिले चाहिँ घर जाने यता त्यता भन्नुहुन्थ्यो, अहिले चाहिँ नाति नातिना भएर मस्त काम पुगेको छ नि त आमा।
अब आलो पालो गर्दै अब हेरेको छौँ, हेर्नु मन लाग्छ, बोलाउनु मन लाग्छ।
पालो गरी गरी हेर्नु।
अब के गर्नु, आफ्नो नाति नातिना माया लाग्छ।
हजुर।
अब झ्यामिन्छ, पहिले पहिले त झ्यामिँदैन थियो, अहिले त झ्यामिएर झ्याप झ्यापी आउँछ त।
झन् दिनदिनै दिनदिनै नाति नातिना बढेको बढ्दै बढेको बढेकै छन् होइन। त तपाईँहरूलाई चाहिँ के भइदियो हुन्छ जस्तो लाग्छ?
ए अब हुन्छ,
अब
जे भयो नि ठिकै छ भन त होइन।
जे भयो भने ठिकै छ, तर
ठिकै छ नि,
हजुर, चाहिएको चाहिँ
मलाई चाहिँ अब दुई भाइ नातिहरू भए, एक बहिनी नातिनी भएदेखि चाहिँ यिनीहरूलाई पनि एउटा धर्मको बाटो, नाति नाति पनि देख्न पाइयो, यिनीहरूबाट नातिनी पनि देख्न पाइयो भन्ने हामीहरूलाई यो छ। तर जे भए पनि हामीहरूलाई खुसी छौँ।
मम्मी बुवा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ होइन। जुन दिनदेखि चाहिँ सुनाइदेखिबाट चाहिँ ल ठिक छ ठिक छ भइगयो भइगयो भन्ने हुन्थ्यो। अनि हामीलाई चाहिँ भनौँ न काव्य र सङ्कल्पले चाहिँ हामीलाई चाहिँ लुकाइरहेको रहेछ क्या खासमा भन्नाले अब चाँडै भयो, कायस पनि सानै छ, अनि यति चाँडै किन हामीले चाहिँ प्लान गरेछौँ भनेर चाहिँ उनीहरूले हामीलाई खासमा नभनेर बस्यो क्या। तर हाम्रो फुल सपोर्ट छ नि होइन। हामी चाहिँ जे जसो भए पनि सँगै हुर्किन्छ, सँगै बढ्छन्, अब नहुनु भइहाल्यो भनेर चाहिँ हामीले चाहिँ फुल्ली सपोर्ट गरेकै छौँ। अब मेरो छोरो दियाल चाहिँ सानै भए पनि उसलाई पनि ऊ पनि हुर्काउनु परिहाल्छ, अनि कायसलाई पनि हुर्काउनु परिहाल्छ। अब जसो तसो
एकैचोटि हुर्किन्छ नि।
तिनवटा साथसाथै हुर्किन्छन् है।
दुःख सुख गरेर एकैचोटि हुर्किहाल्छन् भनेर चाहिँ हामीले सबै कुराहरू चाहिँ ओके छौँ। अनि एकदमै धेरै खुसी छौँ। हाम्रो परिवारमा चाहिँ नयाँ सदस्यको आगमन हुँदैछ। बुवाहरू चाहिँ देख्न सक्नुहुन्छ दिनभरि डुलेर। हाम्रो बुवाको चाहिँ काठमाडौँ बस्यो भने, काठमाडौँमा बस्नु थाल्यो भने यसरी पेट लागिहाल्छ। मम्मी पनि हल्का बिरामी हुनुभएको छ कन्टिन्यू, त्यही भएर चाहिँ अलिक स्लिम भएको छ। छोरो चाहिँ किन रुइरहनु भएको छ मेरो छोरो चाहिँ। अनि त्यही नै हो, एकदमै धेरै खुसी छौँ। हामी चाहिँ भनौँ न एकदमै धेरै खुसी छौँ। अनि मेरो छोरोको चाहिँ पास्नी पनि आउन आउन लागेको छ, रमाइलो दिनहरू पनि आउँदैछ, मम्मी बुवाहरू पनि साथमै हुनुहुन्छ होइन। अनि त्यही नै हो, एकदमै धेरै बुवाहरूलाई चाहिँ कन्फ्युजनमा भइरहनु भएको थियो। अब त त्यसो हुनुहुन्न नि, बुवाले आँखा देख्नु भएको छैन क्या, चस्मा त नयाँ लाउनु भएको र?
हजुर, होइन, चस्मा अलिक आँखाले उ गर्दैन र म अब पाउरोवाला चस्मा लाउँछु।
हजुर
अब किन हामीहरू खुसी छौँ भने नहुनुभन्दा हुनै जाति।
हजुर
तर अब हुनुमा पनि के हो भने अब धेरै अब एक दुई वर्षको अन्तरालमा हुनेवाला जस्तो देखियो।
हजुर
अब यो जाति नै छ, एकैचोटि फुत्तै हुर्किन्छन्। अब त्यहाँबाट त अनि पछि उनीहरूलाई पनि अलिकति उमेर गएपछि भइदियो भने अलिकति उनीहरूलाई पनि झन्झटिलोपन हुन्छ।
हजुर हजुर।
तर अब अहिले चाहिँ फुत्तै अब हुर्किन्छन्, त्यसले गर्दाखेरि हामीहरूलाई खुसी नै लागेको छ। अब किन हुनु नहुनुभन्दा हुनु नै खुसी हो।
अझ बुवा आमालाई त नाति नातिनाको बिहे चासम्म पनि हेर्न मन छ नि होइन, नाति हेर्न मन छ पाइएला होइन।
पनाती हेर्न मन छ नै, अब त्यो पनि त्यहाँ पाइएला।
हाम्रो महेश सुजन पनि हाम्रो भतिज अनि बुवा मम्मीको पनि नाति हो, नातिहरू हो नि त।
नाति हो,
आज अर्को खुसीको दिन, हाम्रो जेठो नातिको चाहिँ बर्थडे होइन, उता घरमा चाहिँ जन्मदिन मनाइराखेको छन् भनेर चाहिँ भव्यताका साथ हो।
जेठा नातिको बर्थडे छ आज, भव्यतालले मनाउँदैछन्।
तपाईँ पनि खबर पाइसक्नुभयो?
खबर गरे, अनि खबर गरे, अब हामीहरूको पनि आशा गरेको रहेछ नि।
पाइसक्यौँ।
अब हामीहरू चाहिँ यो अब
बुवा आमा आउनुभएको भए झन् कति राम्रो राम्रो हुन्थ्यो भन्नु।
अरू मजाले गरिन्थ्यो भनेको थियो, लुलु जे भए पनि तिमीहरूले गराओ भनेर हामीले त्यही सल्लाह दियौँ।
हजुर
त्यो सल्लाह अनुसार गर्दैछन् आज। अब किनभने यता बर्थडेको पनि खुसियालीमा छौँ हामीहरू, यता अर्को कुरा सुन्दा पनि खुसियालीमा छौँ।
अर्को पनि खुसी, झन् धेरै खुसी भयौँ होइन। अनि त्यही नै हो, अब हाम्रो घरमा चाहिँ हामी चाहिँ एकदमै धेरै, हामी 9-10 दिन सायद हजुरहरूलाई भ्लगमा हाम्रो बिचमा भ्लग आएको थिएन नि त, त्यो समयमा चाहिँ हामी अलिकति काव्यहरू हस्पिटल गइरहने हामीलाई चाहिँ भनेको हुन्थेन, शङ्का त लाग्थ्यो कता कता कहाँ हिँडेको यिनीहरू, जहिले पनि हस्पिटल। आमालाई नि त्यस्तो लाग्थेन आमा, दिनकै हस्पिटल जान्छ आमाले भन्नुभयो साँच्चै मलाई होइन,
लाग्थ्यो नि, कता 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 जान्छ हौ यिनीहरू, कता हिँडेको हो भन्ने।
भन्दिनँ भने नि क्या उनीहरू चाहिँ हामीलाई चाहिँ सुनाउनु खोजेको रहेन रहेछ खासमा।
भनेको
अनि कानको काव्यको चाहिँ कानमा प्रब्लम छ, कानको फलोअप गर्नु छ भन्ने, कहाँ यसलाई हेरिदिने भन्ने, अनि हिँडिहाल्ने होइन
कानको फलकमा हिँडे गएको
भन्ने। खासमा चाहिँ अब प्रेग्नेन्सी कन्फर्मेसनको लागि गएको रहेछन्। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ डाउट थिएन। अनि पछि चाहिँ जब भनौँ न तपाईँलाई एउटा कुरा भन्नु छ, सरप्राइज सुन्ने हो भन्ने बित्तिकै मैले चाहिँ यो हो भनेर फर्स्ट नै ठ्याक्कै भनिदिएको थिएँ, काव्य फेरि प्रेग्नेन्ट भयो भनेर भनेको थिएँ होइन। आमा बुवालाई नि मलाई भन्ने हुनुहुन्थ्यो हिजो भनेपछि एउटा यिनीहरू कानको के अरे आमा, कानको कुरा गरेर कहाँ जान्छन् भनेको त यस्तो गरेर भन्नु होइन।
अब त्यही त नि, कानको उपचार गर्नु गएको भनेको त अड्केको छ भने
होइन, हामीहरूलाई हामीहरू बाबाआमालाई भन्नु उनीहरूलाई धक पनि लाग्नु स्वाभाविक हो, लाग्यो होला, लाग्यो होला।
अड लाग्यो होला होइन।
अब किन यस्तो सरम लाग्दो कुरा पनि हो, तर अब हामीहरूले थाहा पाइसक्यौँ त सरम मान्ने पनि अब सरम मान्नु पनि पर्छ र मान्नु पनि हुँदैन। अब जे भइसकेपछि नराम्रो कुरो होइन, राम्रै कुरो हो, खुसीको कुरा हो यो।
खुसीको कुरा हो नि।
अनि हामीहरूसँग सरम मान्ने किन र, अब अन्त अन्तबाट सुनिसकेपछि हामीहरू नि हो रहेछ भन्यौँ, अब त्यही भरोसामा पऱ्यौँ। होस् पनि, सबभन्दा राम्रो होस्,
भएकै जाति राम्रो होस्।
भएकै जाति राम्रो होस्।
नाति नातिनाले जस डाँडा गाँडा ढाक्दैछन्। हाम्रो पनि ट्विन्स कपाल फ्यामिलीमा कम्पिटिसन जस्तो एउटा नाति हुर्केको छैन, अर्को पल्टिँदैछ, अर्को के भन्छ अरे लडीबडी गर्दैछ, हजुर अर्को आउँदैछ।
आउँदैछ, अर्को आउँदैछ,
अब कतिजना चाहिँ हेरेर सक्ने भनेको नि भएको छ। अब ठिकै छ, म्यानेज गरौँ।
होइन, हेर्नुपर्छ,
हजुर हजुर है।
हेर्नुपर्छ नि, हेर्नुपर्छ।
हेर्नुपर्छ नि, हुर्किँदै हुर्किँदै जान्छन्, सानोलाई हुर्काउँदै लगो।
दैवले थुकी छाडोस्, हेर्नुपर्छ नि।
के अरे आमा, दैवले के गरे, दैवले दिएको आशीर्वाद।
दैवले थुकी छाडोस् दिएको
आशीर्वाद।
मतलब कतिपय कुराहरूलाई चाहिँ कतिजना हुनुहुन्छ जसले चाहिँ सन्तान नभएर निसन्तान भएर कति पीडामा पनि हुनुहुने हुनुहुन्छ नि त होइन, उहाँहरूलाई कस्तो हुँदो होला होइन। अनि तर अब सन्तान भनेको चाहिँ भाग्यले पाइन्छ भनिन्छ, त्यसमाथि पनि अब हामीले चाहिँ काव्य पनि दिव्या पनि प्रेग्नेन्ट भएको अब के हो भन्ने हुन्थ्यो। अब 5-6 महिना भयो, दिव्याले स्याहार सुसार नपाउने, कतिजनाले चाहिँ होइन दिव्याको बच्चा सानै छ, दिव्याले हेर्न सक्दैन, अलिकति प्लानिङ नगरेको भए नि हुन्थ्यो भन्थ्यो। अब जे हुन्छ हुन्छ, दुईजनै सँगै बढ्छन् होइन, केयर गर्नु परिहाल्छ। त्यस्तै अवस्था परेछ भने हामी म्यानेज गरौँला, हजुरहरूले पनि हजुरहरूसँग नि सल्लाह सुझाव दिउँला। हामी चाहिँ एकदमै धेरै खुसी सेयर गर्न मैले चाहिँ भनौँ न, मलाई चाहिँ दिव्याले सुनाइसकेपछि चाहिँ यस्तो यस्तो भयो हो भनेर भनिसकेपछि एकदमै धेरै खुसी भएँ। कतिपय कुराहरू चाहिँ खुसी सेयर हजुरसँग गर्न पाएको थिएन नि त, त्यो भएको भएर चाहिँ आज हामी तिन आमा छोरा अब बाबुलाई सुताउँदैछन्, हामी चाहिँ बल्ल घर आइपुगेँ। अनि उनीहरूको लागि सरप्राइज, मैले पनि भनौँ न, हामीले पनि बुवाको लागि एउटा कुरा अर्को भन्न पनि बिर्सेँ होइन। म चाहिँ खासमा किन आएको हो भने हाम्रो बुवालाई होइन, कतिजनाले चाहिँ बिचरा हाम्रो आमाले चाहिँ धेरै पहिलेदेखिबाट फोन बोकेर हाम्रो बुवाहरू चाहिँ खासमा भन्ने हो भने टुकटुक फोनको जमाना, मम्मीहरू त बुवा इन्डिया बस्नु भएको थियो, अनि बुवा इन्डिया बस्दाखेरि फोनमा मम्मी बुवासँग बोल्नको लागि एक घन्टा एक दिन होला है लगभग होइन, एक दिनको बाटो फोनमा बोल्नको लागि एक दिनको बाटो धाएर मम्मीले हामीलाई साथी लिएर जानुहुन्थ्यो।
एक घन्टाको बाटो, एक दिनको बाटो, एक दिनको
अनि त्यो पनि बुवाहरूले फोन गर्नुहुन्थ्यो, यता उताबाट फोन गर्नुहुन्छ अरे भनेर चाहिँ टाइम
बस्थ्यो।
कुरेर बस्थ्यौँ, बास बस्थ्यौँ फोनमा बोल्नको लागि।
बास पनि बस्थ्यौँ कहिले
त्यो जमानामा कतिजनाले त्यो भोग्नु भयो भएन होइन। अनि हाम्रो फोनमा बोल्नको लागि चाहिँ त्यसरी एक दिनको बाटो घुमेर हिँडेर जान्थ्यौँ। अनि त्यसपछि चाहिँ बल्ल फोनमा कुरा हुन्थ्यो, अनि फर्केर आउँथ्यौँ। फेरि ठक्कै टाइम दिनुहुन्थ्यो बुवाहरूले, यति बजी फोन आउने भनेपछि हामी त्यहाँ पुगेको हुन्थ्यौँ। अनि त्यस्तो जमानामाबाट हामी भनौँ न गुज्रेको मान्छे फोन त खासै बोक्न पाउनु भएन।
हुर्केको।
सो अहिले चाहिँ हाम्रो मम्मी बुवाहरूले जे जसो भने डिजिटल प्रविधि सँगसँगै मम्मीहरूले पनि नयाँ फोन बोक्नु भएको छ मम्मीले, अनि बुवा पनि हेर्नुहुन्छ। अनि घर यत्तिकै नाति नातिना कहिलेकाहीँ सुतेको बेलामा, नातिना त हुनु त नातिनी त हुनुहुन्न, नातिहरू हेरेको भएको टाइममा। अनि त्यो भएर चाहिँ बुवाको लागि पनि मैले एउटा सरप्राइज, त्यो चाहिँ अब आज सुत्ने बेला भयो, दिव्याले राखेको छ के हो भनेर होइन, बुवाको लागि पनि एउटा सरप्राइज छ है बुवा। थाहा पाउनु भयो कि आमाले?
ल, सरप्राइज भनेपछि मोबाइल हो कि के हो?
मोबाइल होला।
अरू त सबै छन्, मलाई घडी छँदैछ।
के चाहिएको छ भन्नु है?
अब के अरे औँठी छँदैछ, अब लुगाहरू जति लाउँछु भन्नु त्यति नै छ। अब सरप्राइज भनेको चाहिँ अब के, अब पक्का पनि मोबाइल नै हो कि जस्तो लागेको छ।
मोबाइल नै हो
अब रेडी
ल्याइदिन्छु ल्याइदिन्छु भनेको थियो, विचार थियो।
ए।
बुवालाई नि ल्याइदिने ल्याइदिने भन्छ, मैले चाहिँ ल्याइदियो न ल्याइदियो, एकदम मलाई चाहिएको छ भनेर ढिलो पनि गरिनँ। अनि घरिघरि केही केही कुराहरू राजनीतिक कुराहरू आएको बेला चाहिँ मलाई केही चासो लाग्ने, अनि फेरि ल्याऊ ल्याऊ म एकछिन सुन्छु यो कुराहरू भनेर भन्थेँ। अनि बुवालाई पनि एउटा चाहिने नै भयो भन्दै थिए, तर अब सरप्राइज भनेपछि चाहिँ आश लागे जस्तो लाग्यो मलाई।
आउने नै भयो कि क्या होइन? सो मैले चाहिँ होइन, हामी खासमा कायन्स दियान्सलाई हस्पिटल फलोअप के गर्नुपर्ने भएको भएर मोबाइल चाहिँ बुवाको लागि किनेको चाहिँ छ हामीले है। अब बुवालाई भनिदिइहाल्यौँ र बुवालाई चाहिँ ल्याएर दिन पाएको छैन। अनि त्यो भएर चाहिँ म भोलि बुवालाई मोबाइल पनि सरप्राइज दिनेछु। सो त्यही नै हो, एकदमै धेरै खुसी छौँ हामी चाहिँ हाम्रो नयाँ फ्यामिली आए सँगसँगै हाम्रो विकल्प, हाम्रो दिव्या, हामी एउटै घरमा जो दाजुभाइ ट्विन्स दाजुभाइ आजसम्म मिलेर बसिराखेका छौँ। लगभग छुट्टिनु नपरोस् भन्नेमै छौँ। अब बुवाहरूको धारणा पनि त्यही छ होइन?
होइन होइन, हाम्रो धारणा पनि के हो भने
त्यही छ,
हजुर।
पछिसम्म नै एउटै भान्सा खाएर बसुन्,
मिलेर बस्नु।
अनि झन् परिवार बढाइ बढाइ छ, सदस्य बढाइ बढाइ छ, छोरा के भन्छ अरे, छोरा नाति पनातिहरू सँगसँगै छ, गाह्रो होला नि त बुवा।
एउटा घरबाट अर्को घरमा नजाउन् भन्ने हाम्रो भनाइ छ। किनभने अहिलेसम्म अब 4 वर्ष नै भयो बिहा गरेको, यो असारमा 4 वर्ष भयो, 3 वर्ष हो कि 3 वर्ष होला, 3 वर्ष, 3 वर्ष भयो।
4 वर्ष हुन्छ र 3 वर्ष होला, 3 वर्ष होला, 3 वर्ष हजुर।
3 वर्षसम्म यताउता केही पनि भएको छैन। यहाँदेखि उता पनि अब त्यस्तो होला भन्ने हामीलाई लागेको छैन। अब त्यो भए तापनि कोठाभन्दा घर, कोठाभन्दा आफ्नो आफ्नो कोठामा चाहिँ बस्लान् बरु जस्तो लागेको छ। अन्तिमको कुरो हो। नभएदेखि यिनीहरूको दिदी बहिनीहरू त्यो बात मारेको बोलेको त्यो नानीहरू खेलाउने, उसको उसले खेलाउने, उसले उसको खेलाउने, उसले उसको तेल घस्ने, बोलाउने, उचाल्ने, बोक्ने, नातिहरूले पनि अब दुइटैलाई बाबा भन्ने, दुइटैलाई मम्मी भन्ने गरेको देख्दा चाहिँ अब माया त्यस्तो ऊ होला, अलग होला जस्तो हामीलाई लागेको छैन।
मिलेको देख्नु भएको छ? यहाँ देख्न सक्नुहुन्छ बुवाको कुरा काटेँ, यहाँनिर हुनेवाला आमा पनि आइसक्नुभयो। सो तिमी जस हाम्रो के कुरा सुनेको, हामी चाहिँ छुट्टै तिमीहरूको कुरा काटेको, हामीलाई भन्दा तिनीहरूले उछिनेर हामीलाई के भन्छ अरे हाम्रो रेखदेख गर्नु नहुने गरी के गरेको यस्तो प्लानिङ गरेको भनेर भन्दैछन् आमा बुवा।
सुनिरहेको छु बुवा।
हो कि होइन भन्नु त? होइन, के हो यस्तो पारा? हाम्रो बच्चा सानै छ, तिमीहरूको चाहिँ यस्तो पारा के हो भनेर कुरा काटिरहेको छौँ, यिनीहरूले त यस्तो गरे भनिरहेको छौँ, गाली खानु रेडी हो तिमी। होइन, खासमा तिमीहरूको कुरा के आयो भने हामीलाई ढाँटी ढाँटी कानको फलो गर्नु छ भन्दै गएको त कारण त यस्तो पो रहेछ भन्दै हुनुहुन्छ मम्मीहरूले चाहिँ होइन?
अब यस्तो त्यो ढाँटेको कुरा काटै मिल्दैन भनेको यही हो क्या।
हजुर, मिल्दैन। ए अँ
अब हामीलाई ढाँटेको थियो, अहिले प्रष्ट थाहा भइसकिहाल्यो, अब होस् पनि होइन।
अँ अँ
अब हामीलाई यही खुसी छौँ, तर उनीहरू चाहिँ जाने
थाहै थिएन नि त।
हजुर
त्यो कान अलिकति कानको प्रब्लम थियो, त्यो कान दुखेको, अब त्यहाँ जचाउनु गएको होला, केही दुखिरहेको होला भन्ने हामीहरूमा थियौँ।
हजुर।
अब पछि उनीहरूबाट कुरा, अब उनीहरूको कुरा खुस्किएको कस्तो पो त भन्ने भएपछि हामीले पनि सुन्यौँ। सुनेपछि
हिजो त्यो हामीले त अस्तिको दिन त भन्यो भने खासमा होइन?
अनि त्यहाँदेखि हामीले एकदम खुसीमा छौँ, खुसीमा बसेका छौँ। होस्, अब किनभने मान्छेले कतिले कति देवी देवता भगवान्सँग पुकारा गरेर माग्छन्,
सन्तान होस् होइन?
सन्तानको लागि कति कति के के गर्छन्, भइदियो हुन्थ्यो भन्छन्, अर्काको धरमपुत्र धरमपुत्री पालेको हुन्छन्। अब हाम्रो चाहिँ भनेको आफ्नै आफ्नै हुन्छ भने हामीले त गुनासो गरेर चित्त दुखाएर बढी भयो भनेर ए भगवान्ले तँलाई बढी भयो भन्छन् अरे,
भन्छन्।
ए त्यस्तो हो?
ए तँलाई बढी भयो भन्छन् अरे। त्यो सन्तान भनेको
आफ्नो सन्तान नराम्रै भयो भने राम्रै राम्रै देखिन्छ, अर्काको राम्रो, आफ्नो राम्रो, जस्तो भयो भने आफ्नै राम्रो
नराम्रै भए पनि अब बानी नानी अर्का राम्रो अरे, सन्तान आफ्नो राम्रो अरे, तर जस्तो जे जे भए पनि राम्रो नराम्रो मोडा जस्तो जे जे भए पनि अहिलेसम्म चाहिँ कानो खरान्डो छैन।
छैन,
नाति जन्मिएकोमा पनि, नातिनी जन्मिएकोमा पनि, छोरा जन्मिएकोमा पनि यही खुसी छ हामीलाई।
छैन
हजुर
कोहीपट्टि पनि।
नाति छोरीपट्टि पनि छोरापट्टि पनि छैन।
हाम्रो बुवाले चाहिँ, हजुरबुवाहरूले चाहिँ होइन, टिका लगाउने बेलामा सन्तानले डाँडा काँडा ढाकुन् भनेको ढाक्छ कि क्या हो काव्या? यही चाल हो भने त एक वर्ष डेढ वर्षमा होइन, तिमीहरूको भयो, कहिले दिव्याले फेरि म I'm pregnant होइन, म प्रेग्नेन्ट छु भन्ला, अनि म फेरि आयो भन्ला, त्यस्तो भयो भने त आमा अनि के गाह्रो पर्ने भयो त, डाँडा काँडै ढाक्ने भयो त।
होइन, मलाई चाहिँ एउटा खुसियाली के लागेको छ भने काव्य बुहारीले पनि यसरी भइदियो, मलाई छिटो चाँडो भइदियो भनेर झन्झट माने जस्तो लाग्दैन। अब ठिकै छ, आयो भयो भइगयो भन्ने नै सोचेको छ होला जस्तो लाग्छ नि, खुसियाली नै जस्तो लाग्छ। यो भनेको के भने एउटा भगवान्ले दिएको हात थाप्नुपर्छ।
कुरा हात थाप्नु पर्यो।
अब मलाई चाहिँ ए एकदमसँगले अब यता यस्तो भयो, कसैको चाहिँ के हुन्छ भने अब ल यो म अलग आउँछु, यति भए भइहाल्यो नि। तर सन्तान भनेको अड्कलेर हुने कुरो होइन, अड्कलेर हुँदै हुँदैन सन्तान भनेको। त्यो दिएको भगवान्ले दिएको, तर भगवान्ले दिएको छ भनेर अहिलेको जमानामा जमाना अनुसारको फेरि पछि केही आफूले विकल्प पनि
जमाना अनुसार, खोज्नु पर्यो। अनि धेरैजना सन्तान पनि आफूले सोचेर समय परिवेश अनुसार
दुईटा भाइ पाल्न सकिहाल्छ नि।
देखे।
हजुर।
के कुरा भइरहेछ यहाँ?
दुईटा तिनवटा बच्चा त हुर्काउन सकिहाल्छ नि, पाल्न
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हुनेवाला बाबामा तिमीहरूले चाहिँ, मैले चाहिँ यहाँ तिमीहरूको कुरा काट्दैछु, हामीलाई भन्दै नभनेर प्लानिङ नगरिकन यस्तो तालले बच्चा बच्ची जन्माउन थाल्यो भने त अनि के पारा होला। दिव्याले पनि 15 महिनापछि 10 महिना पछाडि अर्को मेरो आयो भन्नेला भन्यो भने त यहाँनिर त बुवा आमालाई त नाति नातिनी त हेरि नसक्नु डाँडा काँडै ढाक्ने हुने भयो भन्ने।
किन हेर्नु न, अब उता पहिलेको हुर्किँदै जान्छन्, उनीहरूले बुझिहाल्छन्, अब फेरि सानो खाललाई हेरिहाल्छन् यहाँहरू।
सानोलाई
त्यही नै हो। तर सन्तान हो भन्नेमा अब अहिलेको जमाना अनुसार एकदम सिचुएसन हेर्नु पनि हेर्नु पर्यो।
समय अनुसार अब
अब
देखेपछि माया हुन्छ।
बडाउन सकिँदैन होइन।
होइन, अब हामीलाई चाहिँ पुगेको हो, हाम्रो लागि
पुगेको हो।
भए यस्तो
चाहिँ पुग्यो।
त्यस्तो भनिहाल्नु पनि हुँदैन, भोलिको दिनमा के थाहा होइन।
पुगेको भन्नु हुँदैन कि भएकोमा घुनपुतली नलागोस्, कतै केही नहोस् होइन, कुनै भगवान्ले थुकी छोडुन्।
के हो?
अब सन्तान भनेको त के भने जति देख्यो त्यति माया पनि हुन्छ, नदेख्दा चाहिँ बरु माया हुँदैन, देखेपछि माया हुन्छ, माया गर्नु पनि पर्छ। तर कुरो के भने धर्म कर्म, धर्म अरे के अरे छोरी चेली, कर्म अरे छोरा चेल छोराहरू, धर्म र कर्म अरे यति दुई कुरामा अब यहाँ अहिले त देख्यौँ हामीले कि अब जे जस्तो भए पनि छोरी भयो भने नातिनी भयो भने धर्म पनि भयो, अब नाति भइरहेको छ कर्मपट्टि पनि बाटो भयो। हामीले अब जे हुन्छ
अब जे हुन्छ
जे हुन्छ खुसी हुन्छौँ हामी, खुसी हुन्छौँ।
जे हुन्छ खुसी। तर अहिलेको जमानामा अब अलिक बार फेरि उ गरेपछि यिनीहरूले हामीलाई केही जानकारी दिइहाल्छन्, यस्तो है भनेर दिइहाल्छन्।
समय समय
त्यही त।
समय त्यस्तो छ नि त अहिले।
सो एकदमै धेरै हाम्रो परिवारमा चाहिँ हामी जे जसो भए पनि सङ्कल्प र म केही कुरामा डिस्कस भयो भने दिदीबहिनी आएर सम्झाउने, अनि उनीहरूको बिचमा चाहिँ केही भयो भने हामीले सम्झाउने। आजसम्म चाहिँ ट्विन्स कपाल फ्यामिलीमा मिलिराखेको छौँ। हाम्रो चाहना चाहिँ हाम्रो जस्तै छोराहरू, हाम्रो नातिहरू, हजुर बुवाको चाहिँ नाति नातिनीहरू जो आउँछन् होइन, मजाले मिलाउन सकौँ, सत्कार दिन सकौँ। सबैभन्दा अहिलेको जमानामा चाहिँ ठुलो कुरा भनेको चाहिँ धन सम्पत्ति त अब आज छ भोलि छैन, के हुन्छ होइन, तर सत्कार सही संस्कार दिन सक्यौँ छोराछोरीलाई जस्तो लाग्छ होइन। मेरो चाहिँ घरमा नयाँ मान्छेको आगमन हुँदैछ, फेरि पनि एकदमै धेरै खुसी छौँ हामी। हाम्रो आमालाई पनि खासमा चाहिँ हाम्रो घरमा के पनि हुन्छ भने केही कुरा नराम्रो हुनु छ भने राम्रो सन्देशकै लागि हो भन्ने पनि हुन्छ। मम्मीलाई चाहिँ हामी 9-10 दिन हराउनुको रिजन हाम्रो मम्मीलाई लगातार स्वास्थ्यमा समस्या आएर हस्पिटल पनि दौड्यौँ, उपचार पनि गऱ्यौँ, यताउता गर्दा गर्दा अब बुढेसकालको शरीर यस्तै हो, कहिले बुवालाई कहिले मम्मीलाई सानोतिनो रोगले च्यापिरहन्छ। अनि त्यही भएर चाहिँ हामी कन्टिन्यू आउन पाइनौँ। देख्न सक्नुहुन्छ यहाँनिर जोडी मस्त बसिरहनु छ। कहाँ सुत्यो? आज चाहिँ हाम्रो पारिवारिक गफ हुँदैछ। यतातिर अर्को जोडी, यतातिर पनि जोडी, अनि हामी यता छौँ अर्को जोडी। हाम्रो ट्विन्स फ्यामिली चाहिँ देख्न सक्नुहुन्छ। यो जोडी र यो जोडीलाई चाहिँ यस्तो उसलाई खोकी लाग्यो, मलाई पनि खोकी लागिहाल्छ होइन। हामी सबैजना जोडी छौँ जसले हामी चाहिँ एकदमै धेरै भनौँ, कतिपय तपाईँहरूले देख्नु पनि नहोला होइन। हामी एकदमै धेरै एकअर्कालाई चाहिँ अन्डरस्ट्यान्डिङ छ आजसम्म चाहिँ। खासमा रिजन चाहिँ के हो पनि भने हाम्रो मम्मी र बुवा चाहिँ, हाम्रो बुवाले आमालाई एकदमै धेरै माया गर्नुहुन्छ अहिले पनि, अझै पनि एकदमै धेरै। एक्लै कतै भग्नु भयो भने फोन गरेर बोलेर एकदमै धेरै लभ म्यारेज हो, तर पनि खतरा लभ परेको। लभ म्यारेज हो नि तपाईँहरूको, भागेर बिहे गरेको होइन त?
के सम्भव थिएन नि त तपाईँहरूको बेलामा त, मतलब बिहे गर्नलाई जातको समस्या हुने होइन, अनि त्यस्तो त्यस्तो समस्या हुने थियो नि त।
थिएन।
त्यो भएको भएर चाहिँ हामी यहाँनिर सानो फ्यामिली सल्लाह गर्दैछौँ। हाम्रो गोलुहरू, गोलु चाहिँ सुत्या हो दिव्या?
बलको सुतायो।
खुसी छौ नि तिमी? दिव्या, उसलाई चाहिँ सबै थाहा रहेछ, मलाई भन्दा नि नभनेको।
खै भन्छ नि, यादै हुँदैन मलाई त फेरि के गर्दा।
छोरो छोरो छोरो, दिमागमा, दिव्याको दिमागमा चाहिँ एउटै भूत चढेको छ। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो छोरोभन्दा बाहेक आजभोलि के अरे दायाँ बायाँ संसारै छैन जस्तो गर्छ। काहीँ मैले चाहिँ दिव्यालाई अस्ति न्यु रोडमा एकैछिन लगेको थिएँ, हुन त अब बाबुलाई छोड्ने बेला पनि भएको होइन, न्यु रोड लगेको फुत्ती पुरा जाउँ कि जाउँ भनेर चाहिँ लिएर पुऱ्याएको थियो। सो त्यही नै हो, एकदमै धेरै हामी चाहिँ खुसी छौँ, बुवाहरू पनि खुसी हुनुहुन्छ। अब औषधि खाने टाइम बेला भयो आमा, भयो होला होइन? ल औषधि खाऊँ है। अब ठिक छ, हामी खुसी सेयर गर्दै गरौँ ल, हामी औषधि खाऊँ है त।
ल ल ल ल ल, फेरि गरौँ ल। अब यस्तै हो, जे होस् नहुने कुरा भएन, हुने कुरा भइराखेको छ।
यस्तै राम्रो अझै राम्रो होस् होइन, यस्तै खुसी मिल्दै जाओस् भनेर चाहिँ बुवाहरूको चाहिँ आशीर्वाद लागोस् हामीलाई, हामीलाई लागोस् कि नलागोस् आशीर्वाद।
यसमा अझ राम्रो होस्, मिल्दै जाओस्। रोएर रोएर खानुभन्दा हाँसेरै खानु परोस्, हाँसेरै बस्नु परोस्, एउटा रमाइलो गरेर बस्नु परोस्। त्यस्तो भयो भने अब के गर्नु, उही टक्रा टुक्रुक ओतिर परतिर बस्यो।
लड्छ मर्ने।
यतापट्टि अब हामीहरू पनि ओतिर परतिर दुईजना आमा बाउ मात्रै भयो भने के स्वाद हुन्थ्यो र के हुन्थ्यो र।
नाति नानीले बा आमा भन्छन् होइन,
यतापट्टि अब छोराबुहारी यिनीहरूको पनि आफ्नो आफ्नै काममा व्यस्त, फेरि यस्तो नि त यिनीहरूको पनि अब नभइदिएको भएदेखि ए गाँठी भएन त हौ, कता के अब के हुने भने यसमा चाहिँ भन्ने थियो, तर भइदियो फटाफटी, यही खुसी छ हामीहरूलाई।
आफ्नो आफ्नै काममा व्यस्त।
अलिकति अगाडि भइदियो भने अगाडि नै जेसुकै कुरा भने बाली नाली पनि अगाडि लगाइयो भने अगाडि नै खानु पाइन्छ, पछिको पछि नै हुन्छ।
ए अँ ए अँ भनेपछि छिटो भएर केही समस्या छैन।
छिटो भएर समस्या कसरी छैन भने अगाडि नै हुर्किन्छन्, अगाडि नै बढ्छन्। भाउजूको विचार गर न अब दिदीभाइ जस्तो छन्, के अरे आमा छोरा सुजन।
आमा छोरा, म सुजन भनौँ न होइन। जे जसो भए पनि नहुनु, जे जसो भए पनि अब पोजिटिभली लिनुपर्छ, ठिक भइहाल्छ। अब यस्तो कुरालाई हामीले एउटा कुरा हो, कायुको मायामा कमी होला कि सानै छ भन्ने कुरा हो, कायुलाई पनि हामी एडजस्ट गर्छौँ, माया कम हुने होइन नि त। मतलब एउटा बेबी आयो भन्नेमा चाहिँ अर्कोलाई चाहिँ माया कम गर्ने भन्ने हुने होइन। काया झन् जेठो हो, एकदमै धेरै मायाले घरको जेठो बाटो, मायाको डोरी, सबैजना छौँ, सबैलाई समान हिसाबले चाहिँ माया गर्छौँ।
घरको जेठो बाटो मायाको डोरी होइन,
त्यही हो, खानेकुराहरूमा ध्यान दिनेछौँ हामी भन्दै अब चाहिँ हामी हाम्रो गोलु भएको ठाउँतिर जान्छौँ होइन।
गोलु सुतिरहेको छ उसलाई।
सुत्यो है
गाई चाहिँ सुतिरहेछ, के गरिदियो?
के भन्छ अहिले चाहिँ आजभोलि चाहिँ छैन, आजभोलि चाहिँ कायसको ड्युटी मेरो भएको छ, किनभने आमालाई चाहिँ छिटो रेस्ट गर्नुपर्छ, म रेस्ट गर भन्छु। अनि उसलाई खुवाउने सुताउने सबै जिम्मेवारी मेरो हुँदा हुँदा आधा रात ट्याक्कै कति बजी त्यहाँ हेर न, 11 11:30मा भयो, 1 बजे मेरो चाहिँ 1 बजेपछि अटोमेटिक आँखा खुल्छ।
11। राति उठेर चाहिँ बाउले दुध बनाएर खुवाउने काम चाहिँ ड्युटी चाहिँ उहाँको लिनु भएको छ।
1 बजी ठ्याक्कै 1 बजी उठ्छु। 1 बजी उठेर चाहिँ दुध साँच्ची भनेको होइन केटी, साँच्ची भनेको म बानी परिसकेको छु। किन भन न, ठ्याक्क 1 बजेपछि निन्द्राले चट्ट छोड्छ अनि जुरुक्क उठ्छु होइन। बाबुलाई के भन्छ फर्मुला मिल्क अनि पेडिसियर, म हाम्रो चाहिँ बाबुलाई कतिजना धेरैजना हुनुहुन्छ होला, हामी चाहिँ पेडिसियरहरू खुवाउँछौँ बाबुलाई, पेडिसियरहरू। अनि काउको मिल्क चाहिँ, काउको जुन दुध हुन्छ नि, काउको दुध चाहिँ हाम्रो बाबुलाई चाहिँ के भन्छ त्यो डाइजेस्टिभ भएन क्या, किनभने काउको मिल्कले चाहिँ बाबुलाई अलिकति
गाईको दुधले चाहिँ उसलाई डायरिया भयो भने पचाउन सकेन उसले।
डाइरिया पचाउन सकेन। अनि उसलाई चाहिँ हामीले डक्टरको सल्लाह अनुसार हामीले फर्मुला मिल्क र के भन्छ पेडिसियर खुवाउँछु, टक्क मिक्स गरेर खुवाउँछु दुइटा। अनि मजाले निन्द्रामा पनि जुरुक्क उठ्छ, ऊ त बानी नै भइसक्यो, निन्द्रामा यसो गर्छ क्या, ठ्याक्कै निन्द्रामा यसो गर्छ गर्छ, अनि यसो गरेर यसो गरिरहँदा यस्तो नि आनन्द लाग्छ क्या।
निन्द्रा आँखा चिम्लेर खान्छ, मन खाएको हेरिरहन्छ।
अनि खाएको हेरिरहेको छ, लास्ट चाहिँ आनन्द लाग्छ। अब नि त केटी म मात्रै बोलेँ, बाबुले सुताउँछ, तिमी नि बोल भन्नु नि त।
के गर्नु अब, जिन्दगी त यसरी नै बित्ने होला नि त।
कसरी ए हातमा हात थामेर, अब हात धेरै थामे, अब हात बुढीको हात भन्दाखेरि छोरा र अर्कोजनाको दुईजनाको
खोता छोरा छोरी सम्हाल्दै हुर्काउँदै बढाउँदै अर्को हातमा छोरा छोरी के आउने हो फेरि।
के आउने हो, दुईजनाको गर्दै गर्ने हो।
साथीहरू, म चाहिँ चक्लेट खान थालेँ होइन। राति राति सुत्ने बेलामा चक्लेट खायो भने चाहिँ बच्चा एकदमै राम्रो हुन्छ अरे कि।
फ्यामिली कन्सल्टिङहरू भइरहेछ त हाम्रो त सबैजना कसले के भन्ने कसले के भन्ने भइरहेछ। बुवा मम्मी चाहिँ
लु अब म इन्टरभ्यू लिनु पऱ्यो।
बुवा मम्मी होइन, हाम्रो चाहिँ बुवा मम्मी एकदमै धेरै खुसी हुनुहुन्छ कि किनभने होइन हुन त अब सन्तान आएपछि कसको बुवा मम्मीको खुसी नहुनु होला र।
अनि होइन यसो हो, मैले बिचमा कुरा काटेँ, माफ पाऊँ होला है।
भन न।
यसो हो के भन्छ, बच्चा बच्ची भएपछि अलिकति दुःख त दिन्छन् नि होइन, बच्चा बच्ची भएपछि दुःख पनि दिन्छन्, वाक्क ब्याक्क पनि लाउँछन्, तर त्यही बच्चा बच्चीलाई हेरेर खुसी पनि मिल्छ कि, यति धेरै खुसी मिल्छ, आनन्द आउँछ होइन। त्यही भएर हामी चाहिँ एकदम धेरै खुसी छौँ कि अब दुईवटा त छ अलरेडी होइन, दुईवटा छोराहरू त छ अलरेडी, त्यो पनि अब अर्को पनि आउँदैछ। हामी चाहिँ एकदम धेरै खुसी छौँ र हामी अब
दर्शकलाई हामीले खुसी सेयरिङ गरे छौँ। अब लगातार 2-3 दिनदेखि सबै कुराहरू न्युज थाहा पाइरहनु भएको छ। हजुरहरूको पनि वेल के भन्छ विशेषहरू हामीले हेरिरहेछौँ, कमेन्टहरू पनि गरिरहनु भएको छ, कतिजनाले पर्सनली मेसेज पनि गरिरहनु भएको छ होइन। सबैजनालाई हामीले के भन्छ फर्काउन पनि पाइरहेको छैन। जे होस् अब प्यारेन्ट्स जोर्नी जे होस् राम्रो राम्रो हुन्छ, भइरहेकै छ, एक्सपिरियन्सहरू भइरहेछ। किनभने जिम्मेवारीहरू चाहिँ एकदम धेरै थपिएको छ। म चाहिँ पहिले राति जति नै निन्द्रा लागे पनि नउठ्ने मान्छे, काहीँ चाहिँ हुँदा पनि 5-6 महिनासम्म हुँदाखेरि ए आमाले फिडिङ गर्ने म किन उठ्नु भनेर उठ्थिनँ। अहिले चाहिँ अब ट्याक्कै समयमा उठ्नुपर्छ, खुवाउनुपर्छ भन्ने हुन्छ। यस्तै जिम्मेवारीहरू थपिराखिएको छ। यो एभरेजमा अब ठिक छ, अब लाइफ हो, सबै कुराहरूको एक्सपिरियन्सहरू लिनुपर्छ। त्यो माथि आफ्नो बालबच्चाको लागि त सबै कुरा गर्नु परिहाल्यो। अब बुवा मम्मीको कुराहरू नि अब विकल्पको हिजो हामीले हिजोको भिडियोमा चाहिँ बुवा मम्मीलाई राम्रोसँग खुलेर तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न के भनेर हामीले भन्नै सकेनौँ क्या है। अक्क न बक्क भइरहेको थियौँ नि त। अनि यत्तिकै क्वेसन सोधेर हो हो ए को काव्य हो हो भन्ने, अनि एक दुईवटा बाद त्यहाँभन्दा हामीले अक्क न बक्क भइरहेको थियो। त्यो भएर चाहिँ अहिले विकल्पले मैले तिमीले काव्य र मैले सोध्नुपर्ने ठाउँमा विकल्पले सोधेछ। त्यसको लागि अब विकल्प नि के भन्छ टाठो बाटो छ नि त, उसले त भनिहाल्छ।
जसले सोधा नि त्यसमा केही फरक पर्दैन।
ठिक छ, सबै कुरा एभरेजमा ठिक छ। अब हाम्रो चाहिँ के भन्छ सबै कुराहरू थाहा भएकै थियो, हामीले चाहिँ जेन्डरहरू रिभिल गरेकै थियौँ। अब आगामी हाम्रो चाहिँ अब एनिमल
अब फेरि पनि हाम्रो चाहिँ जेन्डर रिभिल गर्छौँ, तर अब त्यसको लागि चाहिँ अब नेक्स्ट मन्थसम्म कुर्नुपर्ने हुनेछ होइन।
नेक्स्ट मन्थ भन्दा पनि त्यस्तो धेरै समय नलाग्ला जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ 2 गते, साउनको 2 गते एनिमल स्क्यानमा बोलाउनु भएको छ।
ए साउन 2 गते हजुर,
त्यो बेला चाहिँ हामी सायद हजुरहरू भर पर्नु, आश गर्नुहोस्, भर पनि नपर्नुहोस्, आउनु पनि सक्छ नआउनु पनि सक्छ। हाम्रो कन्डिसन कस्तो हुन्छ, हामीले भिडियो कस्तो बनाउँछौँ। तर के भनेदेखि
सकेसम्म हामीले पायौँ भने चाहिँ सबै मोमेन्टहरू चाहिँ क्याप्चर गरेर
तर भनेर मैले के भन्नु खोजेको भन न, तर हाम्रो जेन्डर रिभिलको बेला चाहिँ जेन्डर थाहा पाइयो भने चाहिँ मलाई चाहिँ छोरी आइदियो भने चाहिँ मेरो चाहिँ खुसीको सीमा नै हुँदैन जस्तो लाग्छ केटी।
के
तिमीलाई चाहिँ के भइदियो जस्तो लाग्छ भन न?
मेरो नि रहर त्यही हो, जति दुःख पीडा नि भोग्न तयार थिएँ भनेर सोचिरहेको छु म।
होइन, सबै कुराहरू ईश्वरले भगवान्ले पुर्याइदिइराख्नु भएको छ, सबै कुराहरू भइरहेको छ, पुगिरहेको छ। छोरी हुन्छ भन्नेमा लक्ष्मीको।
अब एउटा लक्ष्मी पुऱ्याइदिनु भए, लक्ष्मी दिनुभए चाहिँ हामी सबै कुराले आभारी हुने थियौँ होइन, सबै कुराले सम्पूर्ण भरिपूर्ण हुने थियौँ। ठिकै छ, अब के हुन्छ हेरौँ होइन।
अनि के भन्छ, कतिपयलाई चाहिँ क्या काव्य यस्तो बेला मन्दिर जानु हुँदैन भन्थ्यो भन्नुहुँदैन। मलाई चाहिँ मन्दिर जानु धेरै भयो क्या, मन्दिर नगएको, कस्तो मन्दिर जानु मन लागेको छ। पशुपतिहरू हुन्छ हुँदैन होला है, हुन्छ हुन्छ होला।
पशुपति होइन, अब ढोग्न सक्नु चाहिँ हुँदैन, जाने नहुने भन्ने चाहिँ हुँदैन होला हौ सायद।
ओके, ल मेरो पनि बाबुलाई ड्युटी यहाँ अहिले बाबु एकछिनमा आउँछ ड्युटीहरू। अब एउटै कुराहरू धेरैचोटि भनेर पनि अब तपाईँहरूले थाहा पाइहाल्नुभयो। बाँकी कुराहरू के के हुन्छ हामी अपडेट गर्दै जान्छौँ। हामी एभरेजमा भन्नुपर्दाखेरि, समग्रमा भन्नुपर्दाखेरि हामी एकदमै धेरै खुसी छौँ होइन, हामी एकदमै धेरै खुसी छौँ। अब यो खुसीहरू हजुरहरूलाई पनि बारम्बार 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 सेयर गरिरहेकै छौँ। सेयर गर्ने
अब चाहिँ हाम्रो प्रेग्नेन्सी जर्नी स्टार्ट हुन्छ, अनि अब हाम्रो बिच बिचमा चाहिँ अब के के हुन्छ भनेर सबै देखाउने पनि छ म हजुरहरूलाई अपडेट होइन।
यो यस्तो हो, अब हाम्रो कायन्सको पालामा यस्तो हुँदो रहेछ क्या, पहिलो बच्चा आउँदाखेरि
सेकेन्ड बेबी आउनु बेलामा चाहिँ त्यति धेरै उनी हुँदैन रहेछ। अब फर्स्टमा त हो के होला कसो होला कसरी के के गर्ने केही आइडिया हुँदैन नि त, केही थाहा हुँदैन।
पहिलो तिमीलाई गाह्रो हात गल्यो, हात गल्यो होइन, यस्तो हुँदो रहेछ क्या केटी, पहिलो बच्चा जुन पहिलो सन्तान आउने बेलामा चाहिँ
त्यो छुट्टै एक्साइटेड भइन्छ नि त फर्स्ट बेबी हुँदा।
होइन, मैले अर्को कुरा चाहिँ के गर्नु खोजेको भने, जस्तै कायन्स आउने बेलामा चाहिँ कायाले अत्यन्तै धेरै प्राथमिकता पाएको थियो, किनभने हामी काव्य चाहिँ त्यो बेला फलोअप गर्नु जाउँ, हस्पिटल जाउँ, हेनतेन जाउँ भन्थ्यो।
ए अनि त्यो बेला सबैजना फ्री पनि थियौँ,
अनि त्यो बेला चाहिँ तिमीलाई ए हस्पिटल जाउँ, चेकअप जाउँ, कसो गर्ने के गर्ने भन्ने हुन्थ्यो नि त। अनि सेकेन्डमा चाहिँ त्यस्तो छैन क्या, एक्सपिरियन्स भइसकेको छ नि त। त्यो भएर काव्य चाहिँ आफै नै फलोअप, जस्तै कि क्याल्सियमहरू, फोलिक एसिडहरू सबै चिजहरू आफै नै फलोअप गरेर आफै नै एकदम पर्फेक्ट भइसकेको छ। त्यो भएर चाहिँ हामीलाई त्यो कुरामा एकदम के भन्छ ऊ छैन, के भन्छ टेन्सन छैन। त्यही पनि फलोअप त अब डक्टरहरूको रुल्स अनुसार अब पहिलो गाइडेन्सको बारेमा त्यस्तो भयो भनेर सेकेन्डमा त्यस्तो हुँदैन भन्नु पनि भएन नि त। फलोअप गर्नु त सबै कुरा जानु परिहाल्यो।
अहिले पछि पछि जाने हो। अब अहिले चाहिँ महिनै पछि चाहिँ म जान्न, म त हो वाक्क दिक्क लाग्छ, झ्याउ लाग्छ।
हो ल, बाबु पनि लगभग लगभग बाबु पनि सुतिरहेछ। मेरो चाहिँ ड्युटी सुरु हुन्छ अब 1 बजे उठेर फेरि खुवाउनुपर्छ। अहिलेको लागि चाहिँ सुतौँ अब।
के गाइस, अब त्यही नै आज चाहिँ धेरै ढिला भइसक्यो होइन। आज चाहिँ हामीलाई एकदमै माया गर्नुहुने दिदी पनि आउनु भएको छैन, तर अब हामीले चाहिँ एकदमै मन थियो भिडियो बनाउन चाहिँ होइन, तर बनाउन पाएनौँ होइन, किनकि सबैको आफ्नो आफ्नो पर्सनल चोइसहरू हुन्छ होइन। उहाँलाई चाहिँ अलिकति प्राइभेट राख्न मन थियो, प्लस उहाँलाई चाहिँ भिडियोहरूमा त्यति आउनु मन पर्दैन भन्नुभयो होइन।
साँच्ची आज त म त बिर्सिरहेको छु। आज हामी दिनभरि चाहिँ हाम्रो दिदीसँग
एकदमै रमाइलो दिन रह्यो। अनि यो भिडियो मार्फत भन्न चाहे एकदमै धेरै धेरै thank you so much हाम्रो दिदीलाई चाहिँ यति धेरै माया गरेर त्यति टाढाबाट हामीलाई सम्झेर होइन, यति धेरै कोसेली होइन, अनि प्लस यति धेरै माया बोकेर आउनुभयो। प्लस अब भेट्न आउनु नै ठुलो कुरा थियो, तर पनि यति धेरै सम्झेर होइन, सबैजनालाई सम्झेर
होइन, उहाँ दिदीलाई यस्तो हो, भिडियोमा आउनु नचाहनु भएको सबै कुरा नाम त भन्दा केही हुँदैन, हाम्रो फ्यामिली मेम्बर जस्तै भइसक्नु भएको छ। हाम्रो नितु गुरुङ दिदी आउनुभएको थियो लन्डनबाट। उहाँसँग आजको दिनभरि चाहिँ एकदमै धेरै रमाइलो भयो। उहाँसँग दिदीको सर्टेन टाइम थियो, आज यहीँ बस्नु रमाइलो गर्नुपर्छ भनेको मान्नुभयो होइन। त्यही भएर म त काव्यलाई किन आज पुरै सुत्ने बेलासम्म पनि इन्ट्रेस्टेड छैन।
होइन। कतिपय चाहिँ यस्तो हो, अब कतिपय चाहिँ आफन्तहरू अहिलेसम्म आफन्तहरूले नै एकचोटि फोन गरेर के कस्तो छ के भइरहेछ होइन, त्यो आफन्तहरूले अहिलेसम्म कसैले केही चासो चिन्दै दिएको छैन नि त। अनि अब कतिपय हाम्रो भ्युवर्सहरूले सोधिरहनु भएको हुन्छ, मेसेजहरू गरिरहनु भएको हुन्छ होइन, त्यो कुराहरू देख्दा चाहिँ एकदमै धेरै खुसी लाग्छ कि होइन। यति धेरै माया दिनुभएको देखेर चाहिँ एकदमै धेरै, एकदम धेरै खुसी लाग्छ। अनि प्लस एकदमै धेरै ब्लेस्ड फिल हुन्छ कि होइन। हाम्रो यो युट्युब फ्यामिली चाहिँ एकदम हुन्छ नि, यति धेरै माया दिनुभएको देखेर चाहिँ एकदमै धेरै खुसी लाग्छ सबैजनालाई चाहिँ। त्यही हो, thank you so much हाम्रो फ्यामिलीलाई चाहिँ।
हामीले समग्रमा भन्नुपर्दाखेरि युट्युब खोलेदेखि एकदम धेरै माया कमाएको छौँ होइन, एकदम धेरै माया।
माया चाहिँ कमाएको रहेछौँ हामीले भने जस्तो लाग्छ, किनकि पहिला त हामी मात्रै थियौँ होइन, एकदमै एक्लो थियौँ कि क्या हो भने जस्तो लाग्थेन। अहिले चाहिँ एउटा परिवार पाएको जस्तै भएको छ होइन। के कस्तो भयो, हामी अब दुःख हुँदा पनि दुःखी भइदिने पनि हुनुहुँदो रहेछ है, हामी खुसी हुँदा खुसी हुने पनि हुनुहुँदो रहेछ है भन्ने चाहिँ लाग्छ हामीलाई है। अनि त्यही हो, अब 2-3 दिन भिडियो आएन भने पो हो के भएछ किन भिडियो आएन भनेर मन आत्तिन्छ भन्दै पनि कतिजनाले भनिराख्नु भएको हुन्छ। कति धेरै खुसी लाग्छ कि यस्तो देख्दाखेरि चाहिँ होइन। कतिपय आफन्तहरूले नि वास्ता व्यस्ता केही छैन नि त, अनि यसरी हाम्रो भ्युवर्सहरूले यति धेरै माया गर्नुहुँदा चाहिँ हो हामीले यति माया गर्ने परिवार कमाएछौँ होइन, माया गर्ने मनहरू कमाएछौँ भन्ने जस्तो लाग्छ। त्यही नै एकदमै धेरै खुसी लागेको छ आज दिदीलाई। अब अरू बेलामा चाहिँ मेसेजमा कुरा हुन्थ्यो होइन, भिडियो कलमा कुरा हुन्थ्यो, अनि आज पर्सनली भेट्न पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्यो।
त्यो पनि कस्तो अर्जेन्टली फुत्तै आउनुभयो कि है, थाहै नदिकन।
हामीले सोचेको थिएन आज आउनुहुन्छ भनेर होइन, एक्कासी अनएक्सपेक्टेड नै भयो आजको दिन चाहिँ होइन। एकदमै रमाइलो भयो पनि, अनि एकदमै उहाँसँग भेटेर चाहिँ एकदमै आनन्द खुसी पनि लाग्यो। त्यही नै हो, thank you so much दिदी, यति टाढाबाट हामीलाई सम्झेर होइन, प्राथमिकता दिएर हामीलाई
दिदीसँग रमाइलो, एकदम धेरै रमाइलो गरी बित्यो। भिडियो बनाउनु भनेर धेरै राम्रो राम्रो गफहरू गएको थियो, तर बनाउनु पाइएन।
यति माया गर्ने दिदीसँग भिडियो क्याप्चर गरेर त्यो मोमेन्टहरूलाई क्याप्चर गर्न मन थियो होइन, तर ठिकै छ, अब हाम्रो मनमै क्याप्चर भएर बसेको छ है, ठिकै छ। अनि हामीलाई चाहिँ अब त्यही नै हो, अब यस्तो राम्रो कुराहरूलाई चाहिँ क्याप्चर गर्न पाएको भए चाहिँ हुन्थ्यो जस्तो लागेको थियो होइन। ठिकै छ, किनकि अब सबैको आफ्नो आफ्नो चोइसहरू हुन्छ नि त, त्यो भएको भएर चाहिँ उहाँहरूको आफ्नो प्राइभेसीलाई पनि हामीले होइन सम्मान गर्नु पर्यो होइन।
ख्याल गर्नुपर्छ।
त्यही भएर ठिकै छ भनेर हामी चाहिँ एकदम खुसी छ। जो आज एकदमै रमाइलो भयो आजको दिन चाहिँ उहाँसँग। त्यही नै हो गाइज।
सो अब चाहिँ हामी पनि सुत्छौँ, मलाई पनि निद्रा लाग्यो, बाबु उठ्नुपर्छ होइन केटी। मेरो ड्युटी चाहिँ अब यता सुरु ड्युटी यता सुरु छ। छोरो अब एकछिन हो, छोरोलाई पनि हामी यहाँ सुताउन सक्दैनौँ, किनभने म चाहिँ छोरोलाई यहाँ केटी साँच्चै भन्दाखेरि धेरै बेर सुताउनै सक्दिनँ यार, माया लागिहाल्छ, मच्छरहरूले खाला जस्तो लाग्छ एक्लै बिचरा भनेर।
मेरो प्रेग्नेन्सी पिलो चाहिँ यहाँ रेडी छ। म चाहिँ यसरी सुत्छु कि गाइज, मैले देखाउँछु।
हाम्रो चाहिँ यति ठाउँ छ होइन, हुन चाहिँ धन्न हाम्रो खाट अलिकति ठुलो छ होइन दिदीहरूको भन्दा चाहिँ होइन। बिचरा दिदीहरू चाहिँ होइन, उनीहरूको चाहिँ खाट चेन्ज गर्ने कुरा भइरहेको थियो, तर रुम सानो छ नि त। अब भोलि पर्सि अलिक धनी भएपछि अलिक टक्क रुम ठुलो बनाएर अनि टक्क राख्ने भन्ने कुरा भइरहेको थियो बिचराहरू। अनि म चाहिँ, हामी चाहिँ तिनजना छौँ, काहीँलाई यति ठाउँ चाहिन्छ, यति पुरै ठाउँ चाहिन्छ, पुरै बाबु आमा छेउछेउमा सुत्ने हो, पुरै पुरै यहाँ सुत्छु, पुरै टाँसेर पनि।
पुरै देखाइदिने रहेछ।
ढाड चाहिँ मलाई एकदमै दुख्छ नि त, अनि ढाड सपोर्ट हुन्छ। यस्तो भयो, यस्तो भयो होइन।
ए।
यस्तोले ढाड सपोर्ट गर्छ नि त, कस्तो सजिलो हुन्छ कि। मलाई त फर्स्ट प्रेग्नेन्सीमा कस्तो गाह्रो भएको थियो कि, अनि प्रेग्नेन्सी पुरै कस्तो सजिलो भएको थियो नि त।
कति
यस्तो पनि भयो नि, हल्का यसरी यहाँ यस्तो गर्छ अनि कस्तो सिधा सिधा यसरी सुत्न पाए त कति आनन्द आउँथ्यो होला होइन।
कहिलेबाट हो कि
अब अहिले त सिधा सुत्दा पनि केही फरक त पर्दैन।
कहिलेबाट हो कि त्यसरी सुत्ने?
कस्तो
एकपट्टि मात्रै सुत्ने चाहिँ कहिलेबाट, कतिबाट?
प्रायः अब अलिक पछि पछि भएपछि चाहिँ लेफ्ट साइडतिर।
त्यो त कति मन्थबाट हो?
त्यो चाहिँ 8
त्यत्रो होइन होला, 6-7 महिनाबाट होला।
आधा निन्द्रा पुरै डिप निन्द्रा पुगेपछि चाहिँ हामीले यहाँ लिएर आउँछौँ, यहाँ सिफ्ट गर्छौँ। त्यो साथीहरू, गुड नाइट सबैजनालाई।
यहाँ होइन कि, यहाँ यता पनि छोरोकै छ होइन।
अब त म छोरा जन्मेदेखिबाट वालपेपरै छोरा।
वालपेपर चाहिँ यता पनि छोराको छ, अनि यता यता जता खोले पनि छोराकै मात्रै छ ल। साँच्ची भनेको पहिले चाहिँ, पहिले हेर न, पहिले।
पहिला बुढाबुढीको हुन्थ्यो, अहिले छोरा।
ए, अहिले छोराछोरीको हुन्छ। अब यो भयो, यसमा एकछिनै लक लाग्दा, फेरि लक लाग्दा छुट्टै, उमा छुट्टै।
ल, अब सुतौँ। आज त एकदमै थकित पनि भयो होइन, आजको दिन चाहिँ एकदमै रमाइलो पनि भयो एकदमै। सो गाइज, अब त्यही नै हो, अब हाम्रो मिठो मिठो कुराहरू नै कति गर्नु होइन। सो अब हजुरहरूलाई चाहिँ हाम्रो जर्नीहरू पहिला पनि देखाएकै थियौँ होइन, कतिजना चाहिँ पुरै उहरू जर्नीहरू देखाउनु होला भन्दै हुन्थ्यो।
अब देखाउँदै जान्छु।
सकेसम्म हामीले चाहिँ भ्याएसम्म चाहेसम्म होइन सबै मोमेन्टहरूलाई चाहिँ क्याप्चर गर्नेछौँ। अनि त्यही नै हो, अब चाहिँ हामी सकेसम्म यो हाम्रो चाहिँ वेदरले गर्दा पनि हाम्रो भिडियोहरू चाहिँ अपलोड गर्न पाइरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। त्यही त हो भने नेपालमा पानी पर्छ, बत्ती जान्छ होइन, बत्ती भएपछि वाइफाई जान्छ, त्यो समस्याले गर्दा चाहिँ भिडियोहरू अपलोड गर्न पाइरहेको हुँदैन नि त। अनि त्यही भएर अब सकेसम्म चाहिँ हामी रेगुलर भ्लग ल्याउने कोसिस गर्नेछौँ। त्यही भन्दै म चाहिँ सबैजनालाई हात जोडेर सबैजनालाई एकदमै धेरै धेरै Thank you so much.
Thank you.
धेरैजनाले चाहिँ मिठो मिठो आशीर्वादहरू दिनुभएको थियो होइन, धेरैजनाले कङ्ग्रेचुलेसन बधाई दिनुभएको थियो। सबैजनालाई चाहिँ thank you so much भन्दै आज
अहिले चाहिँ सुते भयो, अहिले चाहिँ सुते।
आजलाई चाहिँ म सुतेँ।
ल, ओके, गुड नाइट। लु, निदाउ, निदाउ, निदाउ। ओके, सुत, ओके, सुत, निदाउ लु अब।
बाई, गुड नाइट सबैजनालाई। सुत्यौँ मलाई, म त आमा पो हो त, रेस्ट चाहियो नि त मलाई पनि।
Okay, bye bye.
By सबैजनालाई।